नमस्कार, म हुँ महादेव पराजुली। स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। आज हामी कक्षा 4 को मेरो नेपाली विषय अन्तर्गत पाठ 3 बचत गर्ने बानीको अभ्यास गर्दैछौँ। ल है त, अब हामी कक्षा सुरु गर्छौँ। भाइ बहिनीहरू, आज हामी पाठ 3 प्रबन्ध बचत गर्ने बानीको अभ्यासमा केन्द्रित हुँदैछौँ। अभ्यासमा पनि विशेषतः आज हामी 2, 7, 8 र 10 मा केन्द्रित हुनेछौँ। ल भाइ बहिनीहरू, सबैजनाले अभ्यास 2 मा हेर्नुहोला है। त्यहाँ अभ्यास 2 मा लेखिएको छ सच्याएर कापीमा सार भनेर। यहाँ जम्मा 5वटा शब्दहरू दिइएका छन्। दिइएका शब्दहरू अशुद्ध छन्, शब्दहरूमा केही समस्या छ। तिनै अशुद्धिलाई र समस्यालाई हामीले हटाएर सही शब्दलाई यहाँ लेखन गर्नुपर्नेछ। यहाँ लेखिएको अशुद्ध रूप पनि तपाईहरुलाई म लेखेर देखाउनेछु र त्यसको शुद्ध रूप के हो त्यो पनि लेख्नेछु। सबैजना एकदम ध्यान दिएर हेर्नुहोला है भाइ बहिनीहरू। अशुद्ध रूप कुन हो त्यो म यहाँ लेख्नेछु र त्यसको शुद्ध रूप कुन हो त्यो म अर्कोतिर लेख्नेछु। किताबमा दिइएको छ यसरी बचत लेखिएको छ, तर खास गरी यो हुनुपर्ने कस्तो हो त भनेर म तपाईहरुलाई यहाँ लेखेर देखाउँछु। ब च त, त्यहाँ वचत लेखिएको छ तर यो हुनुपर्छ बचत। अर्को शब्द रहेको छ सङ्ख्या, त्यहाँ यसरी सङ्ख्या लेखिएको छ। अब म यसको शुद्ध रूप देखाउँछु। यहाँ अनुस्वार दिएको छ तर मैले यहाँ अनुस्वारलाई ङको रूपमा परिवर्तन गरेर लेखेको छु। सङ्ख्या यहाँ ङ हुन्छ, अनुस्वार हुँदैन। अर्को शब्द छ पुर्याउनु पर्छ, यसको शुद्ध रूप हुन्छ यस्तो पुर्याउनु पर्छ। र अर्को शब्दतिर जान्छु म। लेखिएको छ चाड पर्व लेखिएको छ, हेर्नुहोस् त त्यहाँ, तर यसको शुद्ध रूप के हो त्यो म यहाँ लेख्दैछु चाड पर्व। अर्को शब्द छ, अन्तिम शब्द हो यो, जोडिएको थियो खास गरी यसको मूल रूप शुद्ध रूप, तर यसलाई यहाँ छुट्याइएको छ, हेर्नुहोस् त व्रत र बन्ध भनेर यसलाई छुट्याएर लेखिएको छ। यो कसरी हुन्छ त हेर्नुहोस् त, व्रत बन्ध, व्र हुन्छ अगाडि व हुन्छ अनि पछाडि बन्ध, तर दुईटै जोडिन्छन्। अब हामी जाउँ अभ्यास 7 मा। अभ्यास 7 मा भनिएको छ तलका वाक्य पढ र त्यसबाट तिमीले बुझेका कुरा लेखी शिक्षकलाई देखाऊ। पहिलो वाक्य लेखिएको छ यहाँ कमा, चाडपर्व फजुल खर्च गरेर होइन सद्भावले मनाउनुपर्छ। अब यस वाक्यलाई पढ्दा के कुरा बुझिन्छ र त्यो बुझिएको कुरालाई कसरी लेख्ने भन्ने तपाईहरुलाई म अब यहाँ सिकाउँछु, हेर्नुहोला सबैले। पहिलोमा मैले लेखेँ चाडपर्व हाम्रो संस्कृति हो, पैसा देखाउने समय होइन। चाडपर्वलाई त हामीले सद्भावले मान्नुपर्छ। चाडपर्व परापूर्वकालदेखि चल्दै आएको संस्कृति हो। संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ, तर यो होइन कि संस्कृति जगेर्ना गर्छु भन्दैमा त्यहाँ पैसाको धाग तुजुक देखाएर मात्रै हुँदैन। हामीले आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ, तर त्यहाँ पैसाको मात्रै प्रदर्शन गर्ने होइन। पैसाको प्रदर्शन गर्नु भनेको के त भन्दा अघि मैले यहाँ लेखेँ नि, हो त्यही यो फजुल खर्च गर्नु भन्ने हो। फजुल खर्च गर्नु भनेको के हो? पैसा प्रदर्शन गर्नु हो। चाडपर्वमा एक आपसको मेलमिलापले ठुलो महत्त्व राख्छ। चाडपर्व भनेको त टाढा भएका मानिसहरू जम्मा हुने, भेट हुने, खुसी हुने समय हो। चाडपर्वलाई हामीले पैसालाई खर्च गरेर तुजुक देखाउने समयको रूपमा लिनु हुँदैन। चाडपर्वलाई हामीले एक आपसमा जम्मा हुने, परदेशीएका साथीभाइहरू जम्मा हुने, आउने, खुसी साथ बस्ने, रमाइलो गर्ने एउटा पर्वको रूपमा, एउटा उत्सवको रूपमा मान्नुपर्दछ। यहाँ भनिएको छ नि, अघि मैले लेखेँ सद्भावले भन्यो। सद्भाव भनेको राम्रो विचार हो। राम्रो विचार राख्नुपर्छ चाडपर्वको बेलामा। चाडपर्व भनेको पैसा देखाउने ठाउँ होइन, जुन मैले तपाईहरुलाई अघि पनि लेखेर देखाएँ भने पनि। चाडपर्वले हामीमा सांस्कृतिक चेतनाको विकास गर्छ। हामीले जब चाडपर्व मान्छौँ, चाडपर्व मानेपछि त्यो चाडसँग सम्बन्धित हामीले इतिहास खोज्छौँ, त्यो इतिहासलाई हामीले पहिल्याउँछौँ, त्यसबाट हामीलाई अतिरिक्त ज्ञान पनि प्राप्त हुन्छ।
र त्यो चाड कसरी सुरु भयो, कसले सुरु गर्यो, कुन समयको कुरा हो, त्यो सबै कुराहरू हामीले जान्न सक्छौँ। हामीमा सांस्कृतिक चेतना पनि आउँछ, ऐतिहासिक चेतना पनि आउँछ। त्यसैले चाडपर्व मान्नु भनेको रमाइलो मात्रै गर्नु होइन। चाडपर्वले हामीलाई आफ्नो इतिहास, आफ्नो परम्परा, आफ्नो संस्कार, रीतिरिवाज पनि सम्पूर्ण कुराहरू सिकाउने काम गर्छ। मैले चाडपर्व फजुल खर्च गरेर होइन, सद्भावले मनाउनुपर्छ भन्ने कुरालाई मूलभूत रूपमा तीनवटा वाक्यको रूपमा यहाँ लेखेर देखाएँ। तपाईँहरूले यसलाई मनन गर्नुहोला। अब म जान्छु खमा सोधिएको प्रश्नतिर। यहाँ सोधिएको छ, हामी पनि पैसा बचत गरेर असल काममा लगाउन सक्छौँ, यहाँ भनिएको छ। अब म यसको बारेमा चर्चा गर्दैछु। हामी पनि पैसा बचत गरेर असल काममा लगाउन सक्छौँ भनी यहाँ लेखिएको छ। यहाँ केही वाक्यगत रूपमा लेखेर देखाएँ। अब यसको बारेमा केही भन्न खोज्दैछु म। वास्तविक कमाइ भनेको के हो? बचत हो। हामी जति कमाउँछौँ, खर्च गरेको हाम्रो कमाइ होइन, जति बचत हुन्छ त्यो चाहिँ के हो? हाम्रो वास्तविक कमाइ हो। सही ठाउँमा हामीले बचत गरेको धनलाई लगाउन सक्नुपर्छ। हामीले सही ठाउँमा आफ्नो लगानीलाई लगाएनौँ भने हामी पछि डुब्न सक्छौँ। हामीले गरेको जुन त्यो प्रयास छ त्यो असफल हुन्छ। सदुपयोग भएको धनले जीवनमा ठुलो मद्दत गर्छ। हामीले सही ठाउँमा सम्पत्तिलाई लगायौँ भने त्यसले हामीलाई गाह्रो पर्दा धेरै सहयोग गर्छ, तर हामीले खराब ठाउँमा लगायौँ भने हाम्रो लगानी डुब्छ। लगानी गर्नु भनेको धनीको मात्र काम होइन। धनी मान्छे एकदम धेरै पुँजी छ उसले मात्र लगानी गर्ने होइन। सामान्य कमाइ भएका मानिसले पनि आफ्नो बचतलाई राम्रो काममा लगाउन सक्छन्। सामान्य कमाइ छ, महिनामा थोरै मात्रै बचत हुन्छ, तर त्यसलाई पनि हामीले बिस्तारै जम्मा गरेर लगानी गऱ्यौँ भने त्यसले पनि हामीलाई आफ्नो लक्ष्यमा पुर्याउँछ भन्ने कुरा मैले यो खमा लेखेर देखाएँ। अब म जान्छु अभ्यास 8मा। सबैले अभ्यास 8 हेर्नुहोला। 8मा यहाँ लेखिएको छ, सुहाउँदो शब्द छानी खाली ठाउँ भर भनेर। तपाईँहरूलाई म क ख ग घ ङमा भएका खाली ठाउँमा लेखिने शब्दहरू म यहाँ लेखेर देखाउँछु। सबैले ध्यान दिनुहोला, म पढेर चाहिँ सबै सुनाउँछु। कमा सबैभन्दा पहिला खाली ठाउँ छ र लाई दुई छाक खान धौधौ पर्छ भनिएको छ। त्यहाँ के लेख्दा उचित होला? म विकल्पहरू पढेर सुनाउँछु। गरिब, धनी र भूमिपति। धनी भनेको पैसा धेरै हुने मान्छे, भूमिपति धेरै सम्पत्ति हुने मान्छे। त्यहाँ खाली ठाउँमा लेख्न मिल्ने कुरा हो गरिब। ध्यान दिनु होला है। मैले के कुरा लेख्नुपर्छ खाली ठाउँमा, मैले त्यो यहाँ तपाईँहरूलाई लेखेर देखाएको छु। अब म खमा जान्छु। खमा भनिएको छ, पहिला खाली ठाउँ छ, सँग प्रशस्त सम्पत्ति हुन्छ। विकल्पहरूमा रहेका छन् गरिब, धनी र मजदुर। त्यहाँ सही विकल्प हो धनी। किन? धनीसँग प्रशस्त सम्पत्ति हुन्छ। त्यसैले धनी भनिएको जोसँग धन छ त्यो धनी हो। सजिलो छ हामीलाई बुझ्न, गाह्रो छैन। गमा खाली ठाउँ दिएको छ, मा खाता खोली पैसा जम्मा गरिन्छ भनेर। विकल्पहरू रहेका छन् स्वास्थ्य चौकी, प्रहरी चौकी, बैङ्क। यसको उचित विकल्प हो बैङ्क। किन? खाता खोल्ने कहाँ हो, पैसा जम्मा गर्ने कहाँ हो? पुलिस चौकीमा त होइन, प्रहरी चौकीमा होइन, स्वास्थ्य चौकीमा पनि होइन। स्वास्थ्य चौकीमा त हामी बिरामी भएपछि जान्छौँ, पुलिस चौकीमा त, प्रहरी चौकीमा त हामी के गर्छौँ? झगडा पऱ्यो भने, समस्या पऱ्यो भने जान्छौँ। हामी पैसा जम्मा गर्न बैङ्कमा जान्छौँ। अर्को छ घमा आफूभन्दा सानालाई भनिएको छ, खाली ठाउँ दिएको छ र दिइन्छ। आफूभन्दा सानालाई के दिइन्छ? विकल्पहरू रहेका छन् गाली, सम्मान र आशीर्वाद। यहाँ मिल्दो शब्द हो आशीर्वाद। ङमा रहेको छ खाली ठाउँ छ, सद्भाव र उमङ्गले मनाइन्छ। विकल्पहरू रहेका छन् चाडपर्व, रोपाइँ र बसाइँ सराई। रोपाइँ पनि सद्भाव र उमङ्गले मनाउन सकिन्छ, तर यहाँ मिल्ने हामीले पाठमा पढेको मिल्दो कुरा भनेको के छ? चाडपर्व रहेको छ यहाँ। अब म जान्छु अभ्यास 10तिर। 10मा लेखिएको छ, उदाहरण हेरी तलका वाक्यको ढाँचा परिवर्तन गर यहाँ भनिएको छ। यहाँ मुख्य भन्न खोजिएको कुरा चाहिँ के हो म तपाईँलाई यहाँ भन्छु। यहाँ अकरण बनाउन सिकाइएको छ। अकरण भनेको नकारात्मक अर्थात् उल्टो अर्थ दिने शब्द हामीले यहाँ परिवर्तन गर्नुपर्नेछ। जस्तै यहाँ दिएको छ उनीहरूलाई छाक टार्न धौधौ पर्छ भनिएको छ। हेर्नुहोस् है त्यहाँ यो पर्छको अकरण के हुन्छ? पर्छ खास गरी के हो? करण हो।
तर पर्छलाई अकरणमा परिवर्तन गर्दा के हुन्छ? पर्दैन हुन्छ। त्यस्तै जान्छ छ भने के हुने भयो? अब यहाँ जान्छको जाँदैन हुने भयो। बुझ्नुभयो नि? सकारात्मक क्रियालाई नकारात्मक यानि कि अकरण बनाउने हाम्रो यहाँ काम हो। पहिलो कमा रहेको छ मसँग पैसा छ भनेर। के छ कमा? मसँग पैसा छ। अब यसलाई अकरण बनाऊ, मसँग पैसा छैन, सिधै यसको उत्तर यो भयो। किन? यहाँ न कहाँ लागेको छ? छैन, यहाँ न लेखेको छु मैले, यानि कि यो छैन भन्ने क्रियापद अकरण भयो, करण होइन। करण भनेको छ, अकरण भनेको छैन। खमा सुवर्ण गुरुमा नेपाली पढाउनुहुन्छ। अब यसको अकरण कसरी लेखिन्छ म तपाईँहरूलाई देखाउँछु। सुवर्ण गुरुमा नेपाली पढाउनु हुन्न, यहाँ हुन्छ थियो, मैले अकरण बनाएँ हुन्न। अब गमा हेर्नुहोला, गमा लेखिएको छ राजन भाइ राम्ररी पढ्छ। यसको अकरण अब म बनाउँदैछु। राजन भाइ राम्ररी पढ्दैन, मैले यहाँ अन्त्यमा न लगाएको छु। यहाँ जति पनि मैले अहिले क्रिया लेखेँ ती क्रियाहरूमा मैले के लेखेको छु? न यानि कि अकरण अन्त्यमा लगाएको छु। अब घमा सिर्जना लोकगीत गाउँछिन् भनेको छ। यसलाई म यहाँ लेख्छु अब अकरण बनाएर। सिर्जना लोकगीत गाउँदिनन्, यसको अकरण रूप भयो कुन? गाउँदिनन्। अब अन्त्यमा ङमा रहेको छ मनकला कक्षामा प्रथम हुन्छिन्, मनकला कक्षामा प्रथम हुन्नन् अर्थात् हुँदिनन्। यो के भयो? मनकला कक्षामा प्रथम हुन्छिनको अकरण भयो। आजको कक्षा यहीँ अन्त्य हुन लागेको छ। अब म जान्छु तपाईहरुलाई गृह कार्य दिनेतर्फ। अभ्यास 11 र 12 को उत्तर आफ्नो अभ्यास पुस्तिकामा लेखेर आउनुहोला। यो भयो आजको तपाईहरुलाई गृह कार्य। यदि आजको कक्षासँग तपाईहरुलाई कुनै गुनासो छ, अर्थात् आजको यस कक्षालाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने तपाईहरुसँग कुनै गुनासो अथवा सल्लाह सुझाव प्रतिक्रिया केही छ भने तपाईहरुले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुन्छ भन्दै म बिदा भएँ। हस्त, नमस्ते, धन्यवाद।